नमस्ते, म भुवन थापा। आज मैले एकदमै राम्रो ठाउँमा भएको एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, अगाडि बाँसबारी चोकबाट तपाईँ तीन पैनी भएर सिक्किमे चोक आउनुभयो भने सिक्किमे चोकबाट 100 मिटर पश्चिमतर्फ आएपछि तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, सिक्किमे चोकबाट 100 मिटर पश्चिमतर्फ यता हसिना सिमसार छ, त्यो अगाडिदेखिको हसिना सिमसार हो। हसिना सिमसार पुग्नु पर्दैन। हेर्नुहोस्, यो देखिएको घडेरी जुन बिक्रीमा आएको घडेरी एकदमै राम्रो ठाउँमा भएको राम्रो घडेरी, चलेको रेटभन्दा एकदमै सस्तोमा आएको छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको यो राम्रो घडेरी छ। हेर्नुहोस्, दक्षिण र पूर्व मोडा भएको। हेर्नुहोस्, लगभग यहाँ सिमाना छ, देख्नुभयो, यो सिमाना हो पट्टिको, दक्षिणपट्टिको सिमाना यतापट्टिको। यो देखिएको घडेरी दक्षिणपट्टि 41 फिट मुख छ र पूर्वपट्टि 53 फिट मुख छ। हेर्नुहोस्, दक्षिण र पश्चिम मोडा भएको 11.75 धुर जग्गा छ, 11.75 धुर जग्गा। यति राम्रो जग्गा छ, बजारको नजिकै छ, एकदमै राम्रो ठाउँमा भएको, बस्नको लागि एकदमै राम्रो रेसिडेन्स एरिया भएको यो जग्गा जुन बिक्रीमा छ, ठुलो बाटोको नजिकै भएको 11.75 धुर जग्गा, 20-20 फिटको बाटो छ, बाटो नकाट्ने नम्बरी जग्गा, सबै कुराको सुविधा भएको। हेर्नुहोस् त, हसिना सिमसार पनि नजिकै, सिक्किमे चोक त सिक्किमे चोक छ, सिक्किमे चोकबाट 100 मिटरको डिस्टेन्स भएको सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखियो घडेरी। तपाईँ पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ अथवा दक्षिणपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। 11.75 धुर जग्गा छ, लगभग 6 आना जग्गा हुन्छ। देख्नुभयो, एकदमै राम्रो घडेरी, 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, यो अगाडि देखेको त्यो रुखको भएको ठाउँमा त्यहाँ हसिना सिमसार छ, राम्रो पर्यटक क्षेत्रको नजिकै भएको यो राम्रो घडेरी, तपाईँले घरमा आएर बस्नको लागि एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। देख्नुभयो, यता पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। पूर्वपट्टि 53 फिट मुख छ, तपाईँले पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो एकपट्टिको सिमाना, यो ड्रेन लगाएको एकपट्टि सिमाना हो, सिमाना छुटिसकेको छ। फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ। तपाईँले जग्गा चेक गरेर जग्गा वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जग्गा सरकारी अमिनलाई चेक गराउन सक्नुहुन्छ र दाम मिलाएर, दाममा उहाँले एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो सिमाना हो, उत्तरपट्टिको सिमाना, दक्षिण मोडा भएको र पूर्व मोडा भएको, पूर्व र दक्षिण मोडा भएको। हेर्नुहोस्, सिधै त्यो ड्रेनसम्म त्यहाँसम्म पुग्छ सिमाना। एकदमै राम्रो छ। अगाडि सिक्किमे चोक छ, यो बाँसबारीबाट आएको बाटो। तपाईँलाई म बाँसबारी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। घडेरी मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु जग्गा धनीको, डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा छ। तपाईँले दाममा मिलाएर लिन सक्नुहुन्छ। वरिपरिको रेटहरू आएर बुझ्नु होला र त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। पैसाको धेरै समस्याले आफैले घर बनाउन भनेर किन्नुभएको जग्गा अहिले बेच्न लाग्नु भएको छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ, 53 फिट पूर्वपट्टि मुख छ र दक्षिणपट्टि 41 फिट मुख छ। जतापट्टि मुख फर्काउन सक्नुहुन्छ, पूर्वपट्टि मुख फर्काएर राम्रो घर पनि बनाउन सक्नुहुन्छ, दक्षिणपट्टि मुख फर्काएर घर पनि बनाउन सक्नुहुन्छ। लगभग 6 आना जग्गा हुन्छ। हेर्नुहोस्, सबैतिर घर बनेको छ, राम्रो राम्रो घरहरू बनेको छ। तपाईँले राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। हसिना सिमसारको नजिकै, पर्यटक क्षेत्रको नजिकै एकदमै राम्रो ठाउँमा भएको यो घडेरी छ। अब तपाईँलाई म बाँसबारी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। नेपाल कुनै आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, यो बाँसबारी चोक हो। तपाईँ इटरीबाट पूर्व काकरबेतर्फ आउनुभयो भने लगभग 500 मिटर इटरीबाट पूर्व आउनुभयो भने तपाईँले बाँसबारी चोक देख्नुहुन्छ। तपाईँ यता काकरभित्ताबाट इटरीतर्फ आउँदाखेरि चाहिँ इटरी नपुगिकन 500 मिटर वरतिरै बाँसबारी चोक छ। हेर्नुहोस्, बाँसबारी चोकबाट हामी उत्तरतर्फ हसिना सिमसार भनेर आउनुभयो भने हसिना सिमसार नपुगिकन जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, बाँसबारी चोकबाट तपाईँ हसिना सिमसार जाने बाटो उत्तरतर्फ तपाईँ सिधै तीन पैनी कटेर आउनुभयो भने सिक्किमे चोक आउँछ। सिक्किमे चोककै नजिकै भएको जग्गा छ। सुन्दर हरैचा 5 नम्बर सिक्किमे चोक हसिना सिमसार भनेर आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो लोकेसनमा छ, राम्रो ठाउँमा भएको जग्गा छ, सस्तोमा चलेको धेरै सस्तोमा आएको छ। हेर्नुहोस्, सिधै आउनुभयो भने तीन पैनी कटेपछि सिक्किमे चोक आउँछ। हेर्नुहोस्, यो सिक्किमे चोकबाट हामी हसिना सिमसार जाने बाटो, यता पश्चिमतर्फको बाटो, यहाँबाट 100 मिटर मात्रै छ। सिक्किमे चोक आउनुभयो भने सिक्किमे चोकबाट पश्चिमतर्फ हसिना सिमसार जाने बाटो 100 मिटर आउनुभयो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै राम्रो लोकेसन भएको स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको राम्रो ठाउँमा भएको घडेरी छ। हेर्नुहोस्, यो अगाडि देखियो घडेरी जुन बिक्रीमा आएको घडेरी छ, यो पोलको नजिकै। यता सिधै पिच बाटो चाहिँ हसिना सिमसार जान्छ, लगभग 500 मिटर छ हसिना सिमसार। हेर्नुहोस्, यो अगाडि रुखहरू भएको ठाउँमा त्यहाँ हसिना सिमसार छ। हेर्नुहोस्, यो अगाडि देखिएको घडेरी जुन बिक्रीमा आएको सुन्दर हरैचा 5 सिक्किमे चोक हसिना सिमसार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। जग्गाधनीले यो जग्गालाई 2,35,000 रुपियाँ धुरले तोक्नु भएको छ। 11.75 धुर नम्बरी जग्गाको 27,61,000 रुपियाँ हुन्छ। राम्रो मिलाइदिने कुरा गर्नु। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गाधनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर दिनु होला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.